नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। WHOबाट हट्ने निर्णय लिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका थिए, चीनमा 1 अर्ब 40 करोड मान्छे छन्, उनीहरूले WHOलाई 39 मिलियन डलर दिन्छन्, हामी 35 करोड मात्रै छौँ तर 500 मिलियन डलर दिइरहेका छौँ। यसरी असमानुपातिक पैसा दिनु अमेरिकी नागरिकहरूको सम्पत्ति नष्ट गर्नु मात्रै हो। यसकारण हामीलाई अब WHOमा बस्नु छैन। ट्रम्पले ठानिरहेका छन् कि 1 करोडभन्दा बढी सङ्ख्यामा अवैध आप्रवासी बसिरहेका छन्, तिनीहरूले अमेरिकीहरूको रोजगारी खोसिरहेका छन्। यसकारण उनले अवैध आप्रवासी लखेट्ने काम सुरु नै गरिसके। आज दुनियाँभरका देश विद्युतीय सवारीमा सिफ्ट भइसके, तर उनी ओपेक राष्ट्रहरूलाई तेलको मूल्य घटाउन धम्क्याइरहेका छन्। अर्कोतिर आफ्नो देशमा रहेको पेट्रोलियमको खानी चलाउन ड्रिल गर्नु भन्ने आदेश दिइ नै सके। उनी चाहन्छन् सस्तो तेल जनतालाई बेचेर अमेरिकी जनताको जीवन अझ सहज बनाउनुपर्छ। क्लाइमेट चेन्ज विरुद्धको कामका लागि अमेरिकाले आन्तरिक रूपमा 10 वर्षभित्र 370 अर्ब डलर, अन्तर्राष्ट्रिय निकायहरूका लागि वर्षेनी 3 अर्ब डलर खर्च गर्दै आएको थियो। यसरी पैसा खर्च गर्दा अमेरिकी अर्थतन्त्र धराशयी भएको ठान्दै ट्रम्पले पेरिस सम्झौताबाट हात झिकेका छन्। अब उनलाई क्लाइमेटको मतलब छैन, उनी आफ्नै देशबाट पनि पेट्रोलियम झिक्ने र अमेरिकी अर्थतन्त्रलाई तेज गतिमा दौडाउँदैछन्। ट्रम्पका पछिल्ला यी क्रियाकलापहरूको मैले यहाँ चर्चा किन गरिरहेको छु भने कुनै पनि देशका नेताले प्राथमिकता दिने भनेको सुरुमा आफ्नै देशलाई हो। यही भएर ट्रम्पले युएसएडका कार्यक्रम पनि सबै बन्द गराएका छन्। आफ्नो देशको अर्थतन्त्र सुधार गर्न, आफ्नो देशका जनतालाई धनी बनाउन, आफ्नो देशका जनताको रोजगारी सुरक्षित गर्नकै लागि ट्रम्प यो हदमा उत्रिएका छन्। नेपालमा जस्तै अमेरिकामा पनि काम न काजका कर्मचारी छन्, तिनलाई फायर गर्नका लागि उनले आफ्ना सहयात्री इलोन मस्कलाई गभर्मेन्ट इफिसियन्सी डिपार्टमेन्टको प्रमुखमा नियुक्त गरेका छन्। कम मूल्यमा बढी फाइदा लिने गरी अमेरिका जस्तो देश अघि बढ्दा हाम्रो जस्तो तन्नम देशले चाहिँ 7-7वटा प्रदेश, 753 स्थानीय तह, 600 VIP, सयौं मन्त्री, सयौं विकास समिति, अनेकन विकारका बोर्ड, परिषद, प्राधिकरण पालेको छ, राखेको छ। ट्रम्प अहिले राष्ट्रपति भए तर उनको दशकौंसम्मको परिचय भनेको व्यवसायी हो। पैसा कमाउने उपाय के छ भन्ने उनलाई सबै थाहा छ। त्यो विज्ञतालाई अहिले उनी देशले कसरी पैसा कमाउने भन्नेतिर प्रयोग गरिरहेका छन्। यो काम गर्दा गर्दै उनी स्वयंको निजी सम्पत्ति घट्न सक्ला, तर अमेरिकाको सम्पत्ति बढ्ने निश्चित छ। हाम्रोतिरको त कुरा त्यस्तै उस्तै हो, देश 25 खर्बमा डुबिसक्यो, नेताका हातमा पातेक फिलिपको घडी बाँधिएका छन्, देश झन्झन कङ्गाल, नेता झन्झन ऐश्वर्यवान बनिरहेका छन्। अब व्यापारको कुरा गरौँ। आफूले भनेको नमान्ने देशहरूका सामान आयातमा 50% कर बढाइदिन्छु भन्दै ट्रम्पले कोलम्बियालाई धम्क्याए। शत्रुता जस्तो सम्बन्ध भएर पनि चिनिया सामान अमेरिका पुगिरहेका छन्। चीनले अमेरिकासँग व्यापार गरिरहेको छ। पृथ्वीको एउटा गोलार्धमा चीन छ, अर्को गोलार्धमा अमेरिका छ, तर व्यापार अथाह छ। अनि हामी नेपालीले चाहिँ अहिले पनि के ठानिरहेका छौँ भने हामीले व्यापार गर्ने भनेको त चीन र भारतसँग मात्रै हो। भारतसँगको व्यापार कति कठिन छ भन्ने कुरा विद्युत निर्यात आयातबाटै पुष्टि हुन्छ। भारतले नेपाललाई विद्युत दिन्न भनेर पनि तर्साउँछ, तेरो विद्युत किन्दिन भनेर पनि तर्साउँछ। बेच्ने बेला पनि उसकै हातमाथि, किन्ने बेला पनि उसकै हातमाथि छ। चीन र भारतको घेरा बाहिर पनि दुनियाँ छ भन्ने कुरा हाम्रा मूर्ख शासकले अझै पनि बुझेनन्। चीन र भारतको घेराबाट बाहिरी दुनियाँसँग जोडिन पनि BRI सम्झौता गर्नुपर्छ भन्दा यताका पटमूर्खहरूले गएको मङ्सिरमा को को होलो मचाएको त दर्शकहरूले पनि थाहा पाइहाल्नुभयो। क्वालिटीका वस्तु उत्पादन गर्ने हो भने हामीलाई चीन र भारत होइन, युरोप र अमेरिकी बजार सहज छ। यसका लागि कि त चिनिया बन्दरगाह कि त भारतीय बन्दरगाह प्रयोग गर्नुपर्छ। यसमा भारतीय बन्दरगाह प्रयोग भइरहेको छ, चिनिया बन्दरगाहसम्म नेपालको पहुँच पुग्नै पर्छ, किनभने भारतको भर अलिक कमै छ। कुनै पनि दिन कुनै पनि निहुमा भारतले नाकाबन्दी ठोकिदिन सक्छ। दुवै विकल्प खुला राखेर चिनिया बन्दरगाह प्रयोग गर्नुपर्छ। यसका लागि चिनिया बन्दरगाहसम्म पुग्न नै महाभारत छ। यस्तो हामीलाई चाहिएको छ, यस्तोमा हामीलाई चाहिएको छ रेल। अब चीनसँग रेलबाट जोडिन कोसिस मात्र यहाँ कसैले गर्यो भने त्यसलाई नेपालकै अजासुहरूले यसरी हमला गर्छन् कि मानौ उसले देश नै बेच्न खोजेको हो। बीसौँ वर्ष अघि गरिएका महाकाली सन्धि जस्ता देशको अहित हुने काम गर्नेहरू अहिले आएर सम्मानित भइरहेका छन्।
देशकै हितका लागि यहाँ कसैले केही गर्न खोज्यो भने चौतर्फी हमला सुरु हुन्छ। यही भएर मैले पटक पटक भन्ने गरेको छु, नेपालमा नेपाली भएर नेपालकै लागि हित हुने काम गर्न निकै गाह्रो छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा काठमाडौँ विश्वविद्यालय अर्थात् केयुको विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। केयुमा फेरि बवन्डर भएको छ। नयाँ उपकुलपतिको नाम सिफारिस गर्ने जिम्मेवारी पाएका सुरेश राज शर्माले नियम मिचेर खुसुक्क कुलपति अर्थात् प्रधानमन्त्रीलाई एउटा पत्र लेखेको पाइएको छ, जुन पत्रमा भनिएको छ उपकुलपति खोज्ने काम नसकिएकाले अहिलेका लागि भोला थापालाई नै उपकुलपतिको कार्यभार दिनुहोला भनेर एउटा पत्र लेखेको पाइयो। यस विषयको पुरा मामिला आजको कार्यक्रममा हामी देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ। र त्यस्तै कोशी प्रदेशमा राजनीतिक दलको भवन बनाउने नाममा विभिन्न प्रतिष्ठानका नाममा चलिरहेको ब्रह्मलुट आजको कार्यक्रममा देखाउनेछौँ। जनताको छानो फेर्नका लागि छुट्याइनु पर्ने रकम पार्टी कार्यालयको भवन बनाउन प्रयोग भइरहेको छ। यस विषयको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ र जवाफ पनि दिनेछौँ। र त्यस्तै युरोप पठाउने भन्दै ठगी गर्ने सुमिरा इन्टरनेसनल नामक एउटा कन्सल्टेन्सी छ। यो कन्सल्टेन्सीको ठगी धन्दाको पर्दाफास पनि आजको कार्यक्रममा हुनेछ। र छोरी र नातिनीको खोजीको सहयोगका लागि हाम्रो कार्यालयमा आउनुभएकी सिन्धुपाल्चोककी एक वृद्धा आमा मनुकुमारी गिरीको याचना सहितको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले आफ्ना समस्या र गुनासा राख्नको लागि प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सामाजिक सञ्जालमा चान्चुन गलत गर्नेहरूलाई पनि कडा दण्ड हुने गरी सरकारले कडा कानुन बनाउने भएको छ। यसलाई सरकारले सञ्जाल नियमनको नाममा आफ्ना आलोचक तह लगाउने अस्त्र बनाउन खोजेको हो भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 88%ले तालीमा र 12%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यसलाई सरकारले सञ्जाल नियमनको नाममा आफ्ना आलोचक तह लगाउने अस्त्र बनाउन खोजेको भन्न सकिन्छ भन्नेमा धेरै मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। हमासको बन्धनमा रहेका विपिन जोशीको रिहाईको सूचीमा परेको खबर बाहिरिएको छ। यसमा परराष्ट्र मन्त्री आर्जु राणाले गरेको पहलले पनि काम गरेको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप रिपोर्ट। काठमाडौँ विश्वविद्यालयको उपकुलपति खोज तथा सिफारिस समितिका संयोजक सुरेश राज शर्मालाई माघ 6 गतेसम्ममा नयाँ उपकुलपतिको नाम सिफारिस गर्नु भन्ने म्यान्डेट दिइएको थियो। आज माघ 17 गते भइसक्यो। यो समितिले नयाँ उपकुलपतिको नाम सिफारिस गर्न सकेन। जब माघ 7 गते प्राध्यापक डाक्टर भोला थापाको 4 वर्षीय उपकुलपतिको कार्यकाल समाप्त हुँदै थियो, त्यसको 3 दिन अघि अर्थात् माघ 4 गते समितिका संयोजक सुरेश राज शर्माले कुलपति अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा पत्र खुसुक्क पठाउँछन् र भन्छन्, उपकुलपतिको खोज्ने काम नसकिएकाले अहिलेका लागि भोला थापालाई नै कार्यभार दिनुहोला। शर्मालाई भनिएको थियो नयाँ उपकुलपति खोज्न, तर उनले काम चलाउनका लागि भोला थापालाई नै निरन्तरता दिनु भन्दै पत्राचार गर्छन्। यो पत्र देखेपछि सायद प्रधानमन्त्रीको पनि पारो चढ्यो होला। उनले शर्माको पत्रलाई सिरानीमुनि राखिदिए अनि माघ 7 गते वर्तमान रजिस्ट्रार प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्लेलाई अर्को व्यवस्था नभएसम्मका लागि उपकुलपतिको रूपमा काम गर्नु भनेर तोकिदिए। विवादै विवादमा मुछिएका भोला थापा र विवादको भुमरीमा पर्दै गएको काठमाडौँ विश्वविद्यालय सम्बन्धी हाम्रो यो चौथो फलोअप रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ विश्वविद्यालयमा नयाँ उपकुलपतिको खोजीका लागि डाक्टर सुरेश राज शर्माको नेतृत्वमा काठमाडौँ विश्वविद्यालय उपकुलपति सिफारिस समिति गठन भएको थियो। यो समितिले माघ 6 गतेभित्र नयाँ उपकुलपतिको नाम कुलपति समक्ष सिफारिस गरिसक्नुपर्ने थियो। समितिले पाएको जिम्मेवारी तोकिएको समयमा त पूरा गर्न सकिरहेको छैन। जिम्मेवारी नै नतोकिएको विषयमा भने बलपूर्वक प्रवेश गर्न खोजेको प्रकरण सिधा कुरा जनतासँगलाई प्राप्त भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर अर्जुन कार्की, शिक्षा मन्त्रालयका पूर्व सचिव जनार्दन नेपाल समेत सदस्य रहेको यो समितिका संयोजक सुरेश राज शर्माले अन्य सदस्यहरूलाई थाहै नदिई माघ 4मा कुलपतिलाई लेखेको यो पत्र हेर्नुहोस्। पत्रमा शर्माले लेखेका छन्, सिफारिस समितिको काम नसकिएकोले अर्को व्यवस्था नभएसम्म काठमाडौँ विश्वविद्यालयका वर्तमान उपकुलपति डाक्टर भोला थापालाई नै उपकुलपतिको कार्यभार सम्हाल्ने गरी व्यवस्था हुन सिफारिस गर्दछु। शर्माले कुलपतिलाई लेखेको यो पत्रकै कारण उनी अब नयाँ विवादमा फँसेका छन्, किनभने समितिका संयोजकका रूपमा उनले कुलपतिलाई यस्तो सिफारिस गरे पनि यस्तो सिफारिस कुलपतिले कार्यान्वयन गरेनन्। सिफारिस समितिको सिफारिस कार्यान्वयन नगरिसकेपछि अब शर्मालाई नैतिक सङ्कट परिसकेको छ। तर यो नैतिक सङ्कट कुलपतिका कारणले नभई शर्मा स्वयंको गैरकानुनी सिफारिस प्रकरणले निम्त्याएको हो। शर्मा नेतृत्वको समितिको काम भनेको नयाँ उपकुलपति खोजेर सिफारिस गर्ने थियो, तर समितिका संयोजक शर्मा एकाङ्की रूपमा काम चलाऊ उपकुलपतिको सिफारिस गर्न पुगे, त्यो पनि शर्माबाटै वर्षौंदेखि संरक्षित भोला थापाका लागि। शर्माले आफ्नो कार्यादेशबाट विचलित हुँदै गरेको यो सिफारिसलाई कुलपतिले ठाडै लत्याइदिए। समितिको सिफारिस प्राप्त भएको 3 दिनपछि कुलपतिले वर्तमान रजिस्ट्रार प्राडा अच्युत प्रसाद वाग्लेलाई अर्को व्यवस्था नभएसम्मका लागि कुलपतिका रूपमा काम गर्ने जिम्मेवारी सहितको पत्र थमाइदिए। वाग्लेका लागि प्रधानमन्त्री कार्यालयले दिएको यो पत्र पनि हेर्नुहोस्। काठमाडौँ विश्वविद्यालयको उपकुलपति पद माघ 7बाट रिक्त छ। विश्वविद्यालय ऐनको दफा 14 को उपदफा 1मा विश्वविद्यालयको उपकुलपति पदमा सभाद्वारा गठित 3 सदस्यीय समितिले सिफारिस गरेको व्यक्तिलाई कुलपति प्रधानमन्त्रीबाट 4 वर्षको लागि नियुक्त गरिनेछ भन्ने व्यवस्था गरिएको छ। उपकुलपतिको कार्यकाल सकिने मिति नजिकै गर्दा गएको मङ्सिर 29मा विश्वविद्यालय सभाले सुरेश राज शर्मा नेतृत्वमा 3 सदस्य समिति गठन गरेको थियो। 81 पुस 18मा समितिले उपकुलपति पदका लागि सार्वजनिक रूपमा दरखास्त आह्वान गर्दै सूचना सार्वजनिक गरेको थियो। यस्तो सूचनापछि परेका 17 मध्ये 16 आवेदकको नाम स्वीकृति भएको सूचना माघ 2 गते सार्वजनिक पनि भयो। यी 16 आवेदक मध्ये प्राडा मनिष पोखरेल र प्राडा नवीन पोखरेल सिफारिस समितिका संयोजक शर्माका आफन्त नै थिए, जसमा एकजना भान्जा र एकजना नजिकका नातेदार थिए। सिफारिस समितिका कुनै सदस्यका आफन्त पनि उम्मेद्वार भएको अवस्थामा ती आफन्त उम्मेद्वारको मूल्याङ्कन गर्न नाता पर्ने सदस्य सहभागी हुन नहुने विश्वविद्यालयकै नियम छ। काठमाडौँ विश्वविद्यालयको उपकुलपति खोज तथा सिफारिस सम्बन्धी कार्यविधि 2081 को दफा 2 को उपदफा गमा नजिकका नातेदारबारे परिभाषा गरेको छ, जुन परिभाषा बमोजिम सुरेश राज शर्माले मनिष पोखरेल र नवीन पोखरेलको मूल्याङ्कन गर्न नमिल्ने अवस्था सृजना गर्छ। सिफारिस समितिका सदस्यकै आफन्त उम्मेद्वार भइसकेपछि दफा 12 बमोजिम सुरेश राज शर्माले समितिबाट अलग भएको घोषणा गरिसक्नुपर्ने थियो, तर उनी समितिलाई दिएको कार्यादेशभन्दा बाहिर गएर कार्यवाहक उपकुलपतिको रूपमा भोला थापाको नाम सिफारिस गर्न पुग्छन्। माघ 4मा सुरेश राज शर्माले भोला थापाको नाम सिफारिस गरेको सूचना विश्वविद्यालयमा चुइएपछि सरोकार राख्ने र प्राज्ञिक समुदाय आश्चर्यमा परेको छ। समितिको काम स्वीकृति भएको 16 मध्येका उत्कृष्ट 3को नाम सिफारिस गर्ने मात्रै थियो। त्यसमाथि काठमाडौँ विश्वविद्यालयको कार्यव्यवस्था नियम 2049 को परिच्छेद 5 को दफा 5(4 को खण्ड टमा उपकुलपति एक हप्ताभन्दा बढी समयका लागि विश्वविद्यालयमा अनुपस्थित रहने भएमा कुलपति उपकुलपतिबाट गरिने सम्पूर्ण काम रजिस्ट्रारलाई सुम्पिनुपर्ने प्रबन्ध गरेको छ। यो नियमअनुसार पनि उपकुलपति सिफारिस समितिका संयोजकले कुलपतिलाई यस्तो पत्र लेख्न नमिल्ने थियो, तर शर्माले यसपटक विश्वविद्यालयको आधारभूत नियमहरू पनि मिचिदिएका छन्। सुरेश राज शर्माबाट संरक्षित भोला थापा, जसको प्राज्ञिक जीवन प्रशासनिक काम गरेरै बित्यो। काठमाडौँ विश्वविद्यालयका निवर्तमान उपकुलपति भोला थापाबाट भएका विवादित कामहरूलाई सिधा कुरा जनतासँगले श्रृङ्खलाबद्ध प्रमाणसहित प्रसारण गर्दै आएको छ। थापा र सुरेश राज शर्मा बीचको हिमचिम पनि क्रमशः खुल्दै गएको छ। विश्वविद्यालयमा प्रवेशदेखि नै भोला थापाले सुरेश राज शर्माको संरक्षण प्राप्त गरे। सुरेश राज शर्मा उपकुलपति रहँदादेखि नै थापाले विशेष सुविधा र आशीर्वाद पाउँदै आएको विश्वविद्यालय सम्बद्ध स्रोतले जानकारी दिएको छ। तलबी विधामा स्नातकोत्तरदेखि विद्यावारिधिसम्म अध्ययन गर्ने अवसर थापाले पाएका थिए। काठमाडौँ विश्वविद्यालयमा त्यस्तो कुनै प्रशासनिक पद छैन जहाँ भोला थापाले काम नगरेका हुन्। विभागीय प्रमुखदेखि डिन, रजिस्ट्रार र उपकुलपतिसम्मको यात्रा उनले पूरा गरिसकेका छन्। यो सबै लाभको पदमा पुर्याउन थापालाई शर्माले नै आशीर्वाद दिएका थिए। विश्वविद्यालय बोर्ड अफ ट्रस्टीका रूपमा निर्णायक भूमिका खेलेको थियो, तर बोर्ड अफ ट्रस्टी ऐनमा व्यवस्था नभएको कानुनले नचिन्ने निकाय हो। बोर्ड अफ ट्रस्टीमा सुरेश राज शर्माले आफूसहित अन्य 5 जनालाई स्वघोषणा गरी आजीवन सदस्य बनाएका छन्। यही स्वघोषणाले नै काठमाडौँ विश्वविद्यालयमा शर्मा अहिले पनि प्रभावशाली भइरहेका छन्। यो प्रभावलाई निरन्तरता दिन शर्मालाई अहिले आफ्नो आज्ञाकारी पात्र भोला थापालाई नै उपकुलपतिमा दोहोर्याउँदा सहज हुने जानकारहरू बताउँछन्। कानुनले नचिन्ने बोर्ड अफ ट्रस्टीको अध्यक्षको भूमिका र त्यो भूमिकामा रहँदा विश्वविद्यालयबाट पाइने आर्थिक लगायत सुविधाको निरन्तरताका लागि पनि भोला थापा संयोजक शर्माका लागि अपरिहार्य पात्र बनेका छन्। भोला थापाका अनेकन विवाद सिधा कुरा जनतासँगले भण्डाफोर गरिसक्दा पनि शर्माले भने थापालाई माया मार्न सकेका छैनन्। गैर कानुनी ढङ्गबाट भए पनि उनले थापालाई कार्यवाहक उपकुलपतिको रूपमा राख्ने असफल प्रयास गरि नै सके। सम्भवतः शर्माले नयाँ उपकुलपतिमा पनि थापाको नाम समावेश गर्नेछन्।
दर्शकहरू, यस विषयमा थप संवाद गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ विश्वविद्यालयका जानकार तथा उपकुलपतिका आवेदक प्राध्यापक डाक्टर विभूति रञ्जन झालाई। झा सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर हेलो,
सुन्दै हुनुहुन्छ?
सानो आएको छ हजुरको।
हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् हस्, धन्यवाद हजुर।
अब काठमाडौँ विश्वविद्यालयको उपकुलपतिको नाम सिफारिस गर्ने खास गरी यो समिति नै विवादमा परेको जस्तो देखियो। केही तथ्यहरू हामीले रिपोर्टमा पनि देखायौँ दर्शकहरूलाई। अब उपकुलपतिको प्रतिस्पर्धामा तपाईँ पनि हुनुहुन्छ, यो सबै घटनाक्रमलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
हजुर हो
सुरुवात यहीँबाट गरौँ न सर।
हजुर, सर्वप्रथम त म न्यूज 24लाई धन्यवाद दिन चाहन्छु।
हजुर
सर्वप्रथम अब हाम्रो यस सिफारिस समिति प्राध्यापक डाक्टर सुरेश राज शर्माको उसमा चाहिँ गठन जुन गठित भएको छ, वास्तवमा सुरेश सर एउटा अभिभावक भएर बस्नुपर्ने, यो उहाँ यो समितिमा बस्नै नहुने मान्छे हो। किनभनेदेखि उहाँको एउटा उमेरले, एउटा चाहिँ अभिभावकत्वले पनि र यसलाई चाहिँ उहाँको परिवारले आफन्तले पनि सहयोग गर्नुपर्नेमा त्यो गरेको देखिएन।
हजुर।
त्यस कारणले अब अहिलेको उमेरको हदले पनि उहाँलाई यो समितिमा बसेर राम्रो काम गर्नलाई चाहिँ बेविचारमा चाहिँ अप्ठ्यारो परिराखेको हुनसक्छ। त्यस कारण उहाँले स्टेप डाउन गर्नुपर्छ भन्ने हो एउटा।
हजुर
अर्को काठमाडौँ विश्वविद्यालयको हजुरको चाहिँ नि अहिलेसम्म भनौँ न 33-34 वर्षको इतिहासमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुरेश राज शर्माकै बोलीबाला चलेको हो होइन। उपकुलपतिको रूपमा उहाँले 6 चोटि उपकुलपति हुनुभयो। त्यसमा चाहिँ 21-22 वर्ष चाहिँ उहाँको प्रत्यक्ष उपकुलपतिको कार्यकाल रह्यो। त्यसपछि पनि 8 वर्ष डाक्टर रामकण्ठ मकाजु उपकुलपति हुँदाखेरि दुवै पटक चाहिँ नि डाक्टर शर्मा नै चाहिँ सिफारिस समितिमा हुनुहुन्थ्यो।
हजुर।
त्यो 8 वर्ष त्यसरी गयो। त्यसपछिको प्राध्यापक डाक्टर भोला थापाको कार्यकाल पनि 4 वर्षको त्यो पनि सिद्धियो। त्यसमा पनि डाक्टर भोला थापा उपकुलपति हुँदाखेरि पनि सिफारिस समितिमा सुरेश सरै हुनुहुन्थ्यो। यस हिसाबले 34 वर्ष भनौँ न अहिलेसम्मको इतिहासभरि नै प्रत्यक्ष रूपमा 21 वर्ष, आफ्नै 21-22 वर्ष, अप्रत्यक्ष रूपमा 8 वर्ष प्राध्यापक डाक्टर सुरेश सरकै चाहिँ नि यसो चाहिँ नि कार्यकाल रहेको जस्तो भने जस्तै भयो। अब विश्वविद्यालय कम्तीमा उन्मुक्ति पाउनुपर्छ योबाट, किनभनेदेखि अब नयाँ सोचले नयाँ तरिकाले जान पर्ने चाहिँ व्यक्तिहरू अब आउन् भनेर चाहिँ छोडिदिनुपर्छ, उहाँले अभिभावक लिएर बस्नुपर्छ।
ठिक छ, उहाँले छोड्ने कुरा त छँदैछ, तर अब उहाँले चाहिँ नि नयाँ उपकुलपतिको नाम सिफारिस गर्नुपर्नेमा कार्यवाहकको नाम सिफारिस गरिदिनु भएछ, त्यो पत्र पनि हामीले देखायौँ र त्यो सिफारिस कुलपतिले लत्याइदिनु भएको छ।
त्यस कारणले चाहिँ नि हजुर हजुर हो।
यो ठिक भयो कि भएन तपाईँको दृष्टिले के भन्छ?
अनि होइन, मैले पनि त्यो थाहा पाएँ। म पनि एकजना चाहिँ आवेदक उम्मेदवार भएको हुनाले मेरो पनि सरोकारको विषय हो।
हजुर
त्यो चाहिँ नि उहाँले भनौँ न एक किसिमले चाहिँ नि त्यो सिफारिस समितिलाई त्यो कार्यभारै नरहेको यो निमित्त उपकुलपति सिफारिस गर्ने कुरामा चाहिँ नि यो अलिकति गैर जिम्मेवारी काम पनि भएको छ र तोरमा पनि नभए हुनाले भनौँ कार्यभारै नभए हुनाले यो अलिकति गैर कानुनी पनि छ।
हजुर
त्यस कारणले यो सिफारिस उहाँले गरेको सिफारिसलाई चाहिँ हामीले चाहिँ यसरी नै हेरेका छौँ। अर्को कुरो, सिफारिस पत्र यसो हेर्दा मेरो हातमा पनि परेको छ त्यसको एउटा कपी।
हजुर।
सिफारिस पत्र यसो हेर्दाखेरि सिफारिस समितिको बैठकै नबसिकन अथवा सामूहिक निर्णय नगरिकन संयोजक भनेर लेखा जस्तो देखिन्छ। त्यस कारणले मैले अरू दुई सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई मैले अहिले केही पनि भनिनँ, तर संयोजकको रूपमा प्राध्यापक डाक्टर सुरेश शर्माले त्यो गर्न नहुने काम चाहिँ नि त्यो गैर जिम्मेवारी काम र अलिकति गैर जिम्मेवारी काम पनि उहाँले गर्नुभएको जस्तो देखिन्छ।
अब यो सिफारिस समितिको सिफारिस नै कुलपतिले अस्वीकार गरिसकेपछि अब यो सिफारिस समितिको औचित्य समाप्त भयो भनेर भन्न मिल्छ कि मिल्दैन?
त्यही नै हो। अब यस्तो छ, प्रधानमन्त्रीज्यूबाट अथवा हाम्रो कुलपतिज्यूबाट बेलैमा यस त्रुटि हुनुबाट चाहिँ रोक्नु भएको छ र हाम्रो अहिलेसम्मको नजिर र परम्परा अनुसार रेजिस्ट्रारलाई नै चाहिँ जो बालबाला पनि हुनुहुन्छ निमित्त तोक्ने कार्य के सुम्पिनु भएको छ, त्यो चाहिँ राम्रो काम भएको छ।
हजुर
त्यो हिसाबले चाहिँ नि अब यसमा केही भएको छ। तर यद्यपि यति हुँदा हुँदै पनि उहाँले हाम्रो संयोजकज्यूको एउटै व्यक्तिप्रतिको आसक्ति र चाहिँ नि प्राध्यापक डाक्टर भोला थापाप्रति नै उहाँको चाहिँ प्रश्न उभिएको चाहिँ नि उहाँको सिफारिसले देखिन्छ र यसले चाहिँ नि अरू उम्मेदवारलाई अरू उम्मेदवारहरू विरोधमा पर्ने र अरू उम्मेदवारहरूलाई अन्यायमा पर्ने चाहिँ नि निश्चित छ। त्यस कारणले उहाँ रहनु भएसम्म उहाँ अरू उम्मेदवारको हुने चान्स चाहिँ नि उहाँले न्याय पाउने चान्स पनि कम हुने हुनाले उहाँले अब बेलैमा उहाँले चाहिँ स्टेप डाउन गर्दाखेरि अरू दुईजना सदस्यको हकमा मैले केही भनिनँ, तर कम्तीमा संयोजकले चाहिँ नि अब सायद चाहिँ यति विवाद भइसकेपछि उहाँले हट्दिनु नै चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ।
अब उहाँले भोला थापालाई यति धेरै प्राथमिकता दिँदा उहाँ स्वयं पनि विवादमा मुछिनु भएको छ होइन? अब यो कुराको ख्याल उहाँलाई सुरुवातमै किन भएन होला भन्नुहोस् त?
हो।
म विवादमा पर्छु, मेरा बारेमा अनेक किसिमका टिका टिप्पणी हुन्छन् भन्ने खालको त्यो सोच उहाँमा किन आएन होला?
अब सुरेश सरको के छ भनेदेखि उहाँको पहिलेदेखि नै यो विश्वविद्यालय आफैले बनाएको हो, आफ्नै हालिमुहाली रहनुपर्छ, आफ्नै परिवारको हालिमुहाली रहनुपर्छ। र सुरेश सरसँग हाम्रो पहिला पनि एउटा किसिमको विवाद एउटा के थियो भने कम्तीमा चाहिँ नि नातावाद, कृपावाद आदि इत्यादि फेभरेटिजमहरूको चाहिँ नि सुरुवात पनि उहाँको पालामा भएकै हो होइन। सानो कोठरी लिएर चाहिँ नि उहाँले चाहिँ नि विश्वविद्यालय सञ्चालन गर्ने र चाहिँ तपाईँको चाहिँ शिक्षक सरुवा बढुवाहरूमा पनि अलिकति स्वेच्छाचारिता गर्ने त्यो सबै कुरो चाहिँ नि अब उहाँले नै ट्रेन गरेको व्यक्ति भयो भनेदेखि त्यो पुरानो जुन कोठरी थियो उहाँको जुन स्वार्थ समूहहरू छ तिनीहरूको चाहिँ नि स्वार्थहरू फेरि इन्ट्याक्ट रहने भयो हुनाले नै उहाँले चाहिँ नि अब अहिले पनि उपकुलपतिमा भोला थापाकै पक्ष चाहिँ लिनुभएको जस्तो चाहिँ नि देखिन आएको छ।
हजुर। अब सर, यो खास गरी आफ्नो कार्यदेशभन्दा बाहिर गएर भोला थापालाई च्याप्न खोज्दाखेरि केही नियमहरू पनि उल्लङ्घन भएको हामीले पाएका छौँ।
हजुर,
तपाईँको दृष्टिमा तपाईँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ, छोटोमा भन्नुहोस् त।
होइन, नियम त यस्तो छ अब किनभनेदेखि सिफारिस समितिलाई त्यो कार्यभारै सुम्पिएको थियो जस्तो लाग्दैन।
हजुर
त्यो निमित्त उपकुलपति भनेर त्यो गैर कानुनी त गैर नियम त ती नै भइहाल्यो एक। अर्को कुरो चाहिँ नि विश्वविद्यालयमा अहिलेसम्मको चाहिँ नि नियम अथवा परम्परा भनौँ एउटा चाहिँ नि नजिर नै चाहिँ के भनेदेखि चाहिँ नि उपकुलपतिको म्याद हदम्याद सकिएपछि अवधि सकिएपछि रेजिस्ट्रारलाई चाहिँ नि कार्यवाहक अथवा निमित्त चाहिँ नि तोक्ने चलन छ होइन।
हजुर।
त्यो हिसाबले उहाँलाई नै फेरि गर्न खोज्दाखेरि चाहिँ त्यो पनि नियमसङ्गत नभएको त त्यो त प्रश्नै छ नि।
अब तपाईँ काठमाडौँ विश्वविद्यालयको जानकारी पनि हुनुहुन्छ, अनि अब भोला थापाको हालसम्मको जिम्मेवारी हेर्दा उहाँ अध्यापनमा भन्दा पनि प्रशासनिक काममै चाहिँ बढी रमाउनु भएको हामीले देखेका छौँ। अब एउटै व्यक्तिलाई सधैँ सधैँ यसरी जिम्मेवारी दिइरहनु पर्ने कारण के होला? अनि भोला थापाले केयुलाई साँच्चै नै कहिले नै प्राप्त नभएको चाहिँ उचाइमा पुर्याउनु भएको हो त? तपाईँ काठमाडौँ विश्वविद्यालयको एउटा जानकार समेत भएको हिसाबले म यो प्रश्न सोध्दैछु, इमान्दारीपूर्वक जवाब दिनुहोला।
अब होइन, यस्तो प्राज्ञिक व्यक्तिगत कुरामा प्राज्ञिक कुरामा मैले अब धेरै उ गर्न चाहिनँ अब, किनभने हामी सँगसँगै चाहिँ नि विश्वविद्यालय सेवामा प्रवेश गरेका हौँ।
हजुर।
भोला थापा सर र हामी एक किसिमको चाहिँ 30-32 वर्ष हुन लाग्यो होइन छौँ। त्यसपछि अब उहाँले अब आफ्नो प्राध्यापन क्रममा चाहिँ नि उहाँले चाहिँ नि विभिन्न चाहिँ नि पदहरू एचओ विभागीय प्रमुख, डिन, एसोसिएट डिन होइन, रेजिस्ट्रार हुँदै उपकुलपतिसम्म हरेक पदहरू चाहिँ नि उहाँले चाहिँ नि पदको जिम्मेवारी लिनुभएको। यो हिसाबले उहाँको चाहिँ नि कार्यकाल प्रशासनिक काममा र चाहिँ नि पोलिसी मेकिङ काममा विश्वविद्यालयलाई ड्राइभ गर्ने सिटमा चाहिँ नि उहाँ धेरै कार्यकाल बस्नुभएको चाहिँ नि हो।
त्यसमा पनि हामीले खोजेको तथ्यहरूले चाहिँ के भन्छ भने उहाँको कार्यकाल विवादै विवादमा रहेको देखाउँछ।
त्यस कारणले त्यो
तपाईँको विश्लेषण के हो?
अब केही विवादहरू त रहे। अब त्यो मेरो विचारमा जस्तै धुलीखेल अस्पतालसँगको एउटा स्ट्यान्ड उहाँले जुन लिनुभएको थियो त्यो स्ट्यान्ड भने मतलब नयाँ किसिमले धुलीखेल अस्पतालसँग जानुपर्छ भन्ने मान्यता त हामी सबैको सधैँ थियो र उहाँले पनि त्यसमा त्यो स्ट्यान्ड लिनुभयो, तर लास्टसम्म उहाँ त्यसमा अगाडि पहल पनि केही पनि भएन र त्यसमा टिक्न पनि सक्नु भएन एउटा त्यो।
हजुर
अर्को चाहिँ नि शिक्षक कर्मचारीको हजुरको चाहिँ नि यो सरुवा बढुवाहरूमा चाहिँ नि एउटा नयाँ समिति बनाएर जाने भनेको त्यो गुणस्तरहीन समिति बन्यो र चाहिँ नि धेरै प्राध्यापक कर्मचारीहरू रुष्ट र अन्यायमा पनि परे, त्यो पनि त्यहाँ पनि विवादित धेरै विवाद आयो। तेस्रो चाहिँ नि हाम्रो यो पुनरावेदन समिति भन्ने अन्यायमा परेकाहरूले उ गर्न पाउने थियो, त्यो अन्यायमा न्यायको लागि चाहिँ नि एउटा विश्वविद्यालयभित्रै थियो, त्यसलाई पनि गलत व्याख्या गरेर चाहिँ नि त्यसले चाहिँ नि नहेर्ने भनेर चाहिँ नि गरियो। र अर्को मुख्य कुरो चाहिँ नि काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ र कर्मचारी सङ्घ, कर्मचारी सङ्घको त अलिकति त्यही पनि आफ्नो स्ट्यान्ड रह्यो, तर कर्मचारी के अरे प्राध्यापक सङ्घ त एकदमै चाहिँ नि चलखेलमा उहाँले पार्नुभयो र एकदमै चाहिँ नि प्रलोभन, विभिन्न प्रलोभन दिएर पछिल्लो दुईवटा नेतृत्व त आफ्नो खल्तीमै लिएर हिँडे जस्तो किसिमले जे भने त्यही गराउने होइन, जस्तो भने त्यही गराउने हिसाबले चाहिँ जानुभयो र त्यो हिसाबले धेरै विवादित हुनु, जुन टचै गर्न नहुने थियो होइन, त्यसलाई चाहिँ टच गरेर उहाँले चाहिँ नि एक किसिमको त्यति राम्रो भएन भनौँ न कार्यकाल, त्यो यी कारणले गर्दा।
हजुर। हस्, समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
Thank you.
दर्शकहरू, यस विषयमा हामीले भोला थापासँग पनि कुराकानी गर्ने प्रयास गरेका छौँ। चारवटा रिपोर्ट हामीले यसै कार्यक्रम मार्फत प्रस्तुत गरिसक्यौँ श्रृङ्खलाबद्ध रूपमा। ती चारैवटा रिपोर्ट प्रस्तुत गर्ने सन्दर्भमा हामीले उहाँसँग कुराकानी गर्न प्रयास गरेका छौँ, उहाँसँग हामीले समय मागेका छौँ, तर कुराकानी गर्ने अवसर उहाँले हामीलाई दिनुभएको छैन। र आज हामीले सुरेश राज शर्मासँग पनि कुराकानी गर्ने प्रयास गरेका हौँ, तर त्यो पनि सम्भव भएन। खै किन उहाँहरू हामीसँग बोल्न चाहनुभयो भइरहेको छैन, त्यो हामीलाई थाहा छैन। तर हाम्रो रिपोर्टको उद्देश्य, हामीले यस विषयलाई उठाउनुको उद्देश्य के हो भने नेपालको नम्बर 1 युनिभर्सिटीको रूपमा चाहिँ कहलिएको केयु नेपालकै नम्बर 1 हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ, विवादै विवादको घेराबाट बाहिर निस्किनुपर्छ, यहाँको व्यथिति अन्त्य हुनुपर्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो। त्यसबाहेक अन्य कुनै पनि उद्देश्य छैन। र यस्ता विषयलाई फेरि पनि हामी निरन्तर रूपमा यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। अन्य विषयहरू पनि प्राप्त हुने क्रममा छन्। श्रृङ्खलाबद्ध रूपमा हामी केयुको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराइहाल्छु। प्रदेशका जनतासँग बर्खामा नचुहिने छानो छैन, तुफान आउँदा नभत्किने पर्खाल छैन, घरको कल्पना नगरौँ भएको छाप्रोमा अन्नकै पनि भर छैन। छाप्रो छ, बरन्डा छैन, बालबालिकाले खेल्ने आँगन नै छैन। तर कोशी प्रदेशका काङ्ग्रेस, एमाले र माओवादीले आफ्नो पार्टी कार्यालय बनाउन प्रदेश सरकारबाट करोडौँ लुटेका छन्। कसैले दिवंगत नेताको नाममा लुटेका छन्, कसैले स्मृति भवन बनाउने भनेर ढाँटेका छन्। आवरणमा जस्तो जलप लगाए पनि उनीहरूले खुल्लम खुल्ला प्रदेश अनि देश लुटेका छन्। विराटनगरबाट टिभी जर्नलिस्ट प्रहलाद गुरागाईले पठाएको एक विशेष रिपोर्टमा कोशी प्रदेशका मुसहर बस्तीको दुर्दशा देखाइएको छ अनि यस्ता जनताको अपरिहार्य आवश्यकता काटेर दलहरूले सरकारी ढुकुटीमा गरेको ब्रह्मलुट पनि देखाइएको छ। कोशीमा जनताको अवस्था कस्तो छ अनि त्यहाँको सरकारले बजेट चाहिँ ठूला दलका लागि कसरी दुरुपयोग गरिरहेका छन्, यो विषयलाई हामीले तुलनात्मक रूपमा तथ्यपरक ढङ्गले पस्किने प्रयास गरेका छौँ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
यो हो मोरङको ग्राम थान गाउँपालिका वडा नम्बर 2 मा रहेको मुसहर बस्ती। यहाँ सदियौंदेखि अल्पसंख्यक भूमिहीन मुसहरहरू बस्दै आएका छन्। मुसहरहरूको दैनिकी भनेको माटो खन्ने हो, तर यी मुसहरहरूसँग आफ्नै एक धुर जमिन पनि छैन। कोशी प्रदेशको राजधानी विराटनगरसँग सीमा जोडिएको ग्रामथानको यो मुसहर बस्ती पुग्न मुख्यमन्त्री कार्यालयबाट मुस्किलले आधा घण्टा लाग्छ। चुनावका बेला मुसहरको जीवन समृद्ध बनाउने नारा बोकेर राजनीतिक दलका नेताहरू भोट माग्न बस्ती पुग्छन्, तर चुनावपछि यहाँका नागरिकले भोगिरहेको शास्ति कम गर्ने वा हटाउने विषयमा नेताहरू बेखबर झैँ हुन्छन्। सिधा कुरा जनतासँगको टिम रिपोर्टिङका क्रममा यो बस्तीमा पुग्दा यहाँ भेटिए भूमि ऋषिदेव। आफ्नो जातिका अरूले झैँ माटो खन्ने काम गरेर गुजारा चलाउने भूमि पनि सुकुम्बासी नै रहेछन्। अर्थात् नाम भूमि भए पनि उनी भने भूमिहीन नै छन्। हामीसँगको भेटमा उनले आफूले भोगिरहेको पीडा यसरी सुनाए।
अनि आफ्नो जमिन छ कि छैन?
छैन।
छैन? कति सालदेखि बस्दै हुनुहुन्छ यहाँ?
ए बहुत साल हुन्छ।
ए, कुन घर हो तपाईँको?
यो बर्खा घर छ नि पक्काको मेरो,
अनि यो चाहिँ
यो म छोरीको।
छोरीको।
भूमि ऋषिदेवको घर नजिकै उनको छोरी भारतीको पनि घर छ। भारती पनि सुकुम्बासी नै हुन्। उनी बसिरहेको यो घरको दुर्दशा पनि हेर्नुहोस्। भारतीको घरमा बर्खा आउँदा छाना चुइन्छ, घेराबार भत्किन थालेका छन्। सम्पत्तिका नाममा केही थान भाँडाकुँडा र लत्ता कपडा मात्रै छन्। यो सुकुम्बासी मुसहर बस्तीमा भूमि ऋषिदेव र उनकी छोरी मात्रै होइन, प्राय सबैको नियति यस्तै छ। बाँस र परालका घरमा बस्दै आएका मुसहरहरूले पक्की घरको त कल्पना पनि गरेका छैनन्। केहीले बनाउन लागेका भवन पनि आर्थिक अभावमै अलपत्र छन्। मुसहर बस्तीको सडक कालोपत्रे भएको पनि वर्षौं भयो। विद्युत सेवा पनि पुगेको छ, तर यहाँका नागरिकको हातमा लाल पूर्जा नभएका कारण विद्युत प्राधिकरणले लाइन पनि नजोडिदिएको उनीहरूको भनाइ छ। एकातिर नागरिक अवस्था यस्तो छ, अर्कोतिर कोशी प्रदेश सरकारले सरकारी बजेटमा गरेको ब्रह्मलुट र अतिचार सहन नै नसकिने प्रकृतिको छ। गरिबका लागि कोशी प्रदेश सरकार नभए सरह छ, किनभने गरिबका लागि खर्च गर्नुपर्ने बजेट कङ्ग्रेस, एमाले र माओवादी मिलेर आफ्नो स्वार्थमा दुरुपयोग गर्दै आएको भेटिएको छ। यो दुरुपयोगलाई पुष्टि गर्ने निर्माणाधीन भवनहरू हेर्नुहोस्। कोशी प्रदेश सरकार अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको भवन निर्माणमा जुटेको छ। राजनीतिक दलका लागि सधैँ पार्टी कार्यालय भवन निर्माण गरिदिँदा आलोचना हुने डर भएपछि प्रदेश सरकारले अहिले दलका नेताहरूको नाममा स्थापना भएका प्रतिष्ठान मार्फत करोडौं रुपैयाँ खर्च गरेको तथ्य देखाउँदैछौँ। सबैभन्दा पहिले सत्तारूढ दल नेपाली कङ्ग्रेस कोशी प्रदेश समितिको निर्माण हुँदै गरेको यो भवन हेर्नुहोस्।
विराटनगरसँग जोडिएको कटहरी नगरपालिका वडा नम्बर 2 मा यो भवन बन्दैछ। यो भवनलाई सुशीला विश्वेश्वर स्मृति सामुदायिक भवनको नाम दिएको छ। भवन निर्माणका लागि अघिल्लो वर्ष 1 करोड रुपैयाँ विनियोजन गरिएको थियो। गत आर्थिक वर्ष फेरि कोशी प्रदेश सरकारले थप 2 करोड 50 लाख रुपैयाँ विनियोजन गरिदिएको छ। हालसम्म भाडामा प्रदेश कार्यालय सञ्चालन गर्दै आएको कंग्रेसले अबको केही महिनामै आफ्नै आलिशान भवन पाउने भएको छ, त्यो पनि सुशीला विश्वेश्वरको नाममा। अहिले प्रमुख प्रतिपक्षी दलमा रहेका नेकपा माओवादी केन्द्र पनि केही कम छैन। आफ्नै भवन सर्ने तर्खरमा छ माओवादी केन्द्र पनि। विराटनगरसँगै जोडिएको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 2 मा बन्दै गरेको पार्टी कार्यालय भवनको फिनिसिङको काम धमाधम हुँदैछ। Dol Raj Koirala memorial community building नामको यो भवन निर्माणका लागि कोशी प्रदेश सरकारले 1 करोड 75 लाख रुपैयाँ दिएको छ। टाइल मार्बल लगाएर चिटिक्क पारिएको यो भवनमा माओवादी केन्द्र कहिले सर्छ भन्ने यकिन नभएपछि सो पार्टीका प्रदेश अध्यक्ष हर्क नेम्वाङ मिश्रले केही दिन अघि सामाजिक सञ्जालमा राखेको यो भिडियोले स्मृति भवनका नाममा पार्टी कार्यालयहरू बनिरहेको पुष्टि गर्छ। यसरी अरू दलले स्मृति भवनको नाममा बजेट हत्याइरहँदा सत्ताको बागडोर सम्हालेको अर्को दल नेकपा एमाले पनि आफ्नो दिवंगत नेता मदन भण्डारीको नाममा स्थापना भएको मदन स्मृति भवनको नाममा 50 लाख रुपैयाँ प्रदेश सरकारबाट विनियोजन गराउन सफल भएको छ। विराटनगर 10 पाञ्चालीमा एमालेको मोरङ जिल्ला कमिटिको भवन छ। सो भवनको तल्लो तल्लामा जिल्ला कमिटी छ। सोही भवनको दोस्रो तल्लामा पार्टीको प्रदेश कमिटी छ। सो भवनको तल्ला थप गर्ने भन्दै मदन स्मृति भवनको नाममा एमाले बजेट हत्याएको छ। यति मात्रै होइन, पार्टीका दिवंगत नेता सहितका नाममा खुलेका स्मृति प्रतिष्ठानका नाममा भवन बनाउन प्रदेश र स्थानीय तह जोडतोडले लागिरहेका छन्। कंग्रेसी नेता कृष्णप्रसाद भट्टराईको नाममा स्थापना भएको स्मृति प्रतिष्ठानको नाममा विराटनगरको इक्राहीमा बडे मानको भवन बन्दैछ। प्रदेश सरकारले बीपी कोइराला सामुदायिक भवनका लागि आर्थिक वर्ष 2078-79मा 1 करोड 30 लाख, बीपी कोइराला सेवा केन्द्र सामुदायिक भवनको नाममा 50 लाख र 2079-80मा बीपी कोइराला सेवा केन्द्र सामुदायिक भवनको नाममा 1 करोड रुपैयाँ बजेट उपलब्ध गराइसकेको छ। नोना कोइराला स्मृति सामुदायिक भवन मात्रै होइन, शहीद स्मृति प्रतिष्ठान र विभिन्न शहीदहरूको नाममा बजेट विनियोजन गर्ने र खर्च गर्ने परिपाटीमा पछिल्लो समय माओवादी केन्द्र अग्रपंक्तिमा छ। यता मदन भण्डारी फाउन्डेसनको नाममा भवन भने उर्लाबारीमा बन्दैछ। एकातिर जनताको हालत कस्तो छ भनेर हेर्न ग्रामथानको मुसहर बस्तीलाई हेरे पुग्छ। अर्कोतर्फ तिनै जनताको नाम भजाएर राजनीति गर्ने शीर्ष दलहरू प्रतिष्ठान फाउन्डेसनका नाममा राज्यको ढुकुटीमा कसरी ब्रह्मलुट मचाइरहेका छन् भन्ने यी र यस्ता तथ्यले प्रश्न गर्छ।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ कोशी प्रदेशका भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईलाई। मन्त्रीज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब कोशी प्रदेशमा झुप्रोमा बस्ने नागरिक हजारौँ छन्, तर तपाईँहरूले घुमाउरो शैलीमा पार्टी कार्यालयका भवन बनाउन भनेर करोडौँ दिनुहुँदो रहेछ। यस्तो ज्यादती किन मन्त्रीज्यू?
होइन, अब प्रतिष्ठानको नाममा अथवा घुमाउरो पाराले भन्ने कुरा भएन।
हजुर
चाहिँ प्रतिष्ठानको नाममा योभन्दा अगाडि केही बजेटहरू गएको देखिन्छ। ती त्यस्ता कुराहरूलाई नियन्त्रण हुनुपर्छ भनेर म आफू मन्त्रीको पदभार आफूले सम्हालिसके पश्चात त्यसलाई नियन्त्रण गर्ने, त्यो यो कुरा चाहिँ रोकिनुपर्छ भन्ने कुरा आवाज उठाउने मान्छे म हो।
हजुर,
त्यस कारणले तपाईँहरूले दिनुभएछ भन्ने कुरा चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो त्यो अलिकति चाहिँ मेरो कार्यकालमा अथवा मैले मन्त्री पद सम्हालिसके पछाडि त्यसरी बजेट गएको छैन।
ठिक छ, यसअघिकै कार्यकाल हो, तर सुन्नुहोस् न, यो प्रवृत्ति त गलत भयो नि। उदाहरणका लागि नेकपा एमाले मोरङको पार्टी कार्यालय भवनमा तल्ला थप्नका लागि मात्रै भनेर प्रदेश सरकारले पैसा दिएछ 50 लाख रुपियाँ। यो दिन मिल्ने कुरा हो त सर? कस्तो लाग्छ तपाईँलाई यो सुन्दाखेरि?
होइन, प्रतिष्ठानको नाममा एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ यो व्यवस्था ल्याउनका लागि सयौँ मान्छे, हजारौँ मान्छेको योगदान छ। त्यसको नेतृत्व गर्ने लिडरहरूको नाममा प्रतिष्ठान बन्नु गलत कुरा होइन चाहिँ, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले नेतृत्वहरूको हकमा अथवा नेतृत्वको नाममा बजेट गयो भनेर धेरै आपत्ति गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँ एकातिर नियन्त्रण गर्दैछु, यो गलत प्रवृत्ति हो पनि भन्नुहुन्छ र अर्कोतर्फ
नियन्त्रण गर्ने भनेको कुरा जुन जे कामको लागि बजेट होइन, जे कामको लागि गएको बजेट जुन शीर्षकमा गएको हो त्यो शीर्षकमा खर्च हुनुपर्छ र चाहिँ जे कामको लागि जुन उद्देश्यको लागि गएको हो त्यो कामको उद्देश्यको लागि खर्च भयो भने त्यसमा धेरै आपत्ति लिनु हुँदैन।
आपत्ति पनि होइन भनेर भनिरहनु भएको छ। के हो यो विरोधाभास देखियो तपाईँकोमा? हजुर,
तर तपाईँले भने जस्तो एउटा काममा बजेट छुट्टिने र अर्को काममा चाहिँ प्रयोग भयो भने चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ मात्र भनेको।
सुन्नुहोस् न, तपाईँको प्रदेशको कार्यालयबाट आधा घन्टा दूरीमा मात्रै, खास गरी आधा घन्टा पर मात्रै मुसहर बस्ती छ जुन हामीले देखायौँ, त्यहाँका नागरिकहरूको छाप्रो कस्तो अवस्थामा छ तपाईँहरूले पनि त्यहाँ जानुभयो होला। ती नागरिकको जसका लागि तपाईँहरूले चाहिँ नि जीवन परिवर्तन गर्छौँ भनेर भोट माग्नुहुन्छ, तपाईँ मात्र नभनौँ विभिन्न राजनीतिक दलका नेताहरू, उहाँहरूको जीवन जहीँको त्यहीँ, उहाँहरूको छानो जहिले पनि चुहिने, तर विभिन्न नाममा चाहिँ नि प्रतिष्ठानका नाममा, नेताहरूका नाममा, शहीदहरूका नाममा, पार्टी कार्यालय भवन बनाउने नाममा चाहिँ नि करोडौँ रुपैयाँका योजनाहरू त्यसरी जाँदाखेरि यो कस्तो?
नागरिकको छाप्रो बनाउने जिम्मा पनि हामीले लिनुपर्छ र त्यो बनाउनुपर्छ, त्यस कुरामा म प्रतिबद्ध छु। तर चाहिँ राजनीतिक नेतृत्वहरूको जसले यो व्यवस्था परिवर्तनका लागि गर्नका लागि चाहिँ आजीवन आफ्नो चाहिँ जीवन चाहिँ अर्पण गर्नुभयो, उहाँहरूको चाहिँ नाममा भवन बन्दैमा चाहिँ आपत्ति जनाइहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। र चाहिँ अब तपाईँले भने जस्तो उहाँहरूको नाममा भवन बन्दै गर्दा फेरि चाहिँ गरिबीले पिल्सिएका नागरिकहरूको भवन बनाउनु पर्छ, बनाउनु हुँदैन भनेको होइन, त्यो पनि बनाउनु पर्छ। त्यो बनाउने जिम्मा पनि हाम्रो हो, हामीले बनाउनु पर्छ, हेर्नुपर्छ। तर मैले तपाईँलाई भनेको कुरा चाहिँ के हो भने जुन शीर्षकमा जुन प्रयोजनका लागि छुट्टिएको बजेट हो त्यो प्रयोजनमा खर्च हुनुपर्छ।
सुन्नुहोस् न मन्त्रीज्यू, पार्टी कार्यालयमा जेसुकै नामबाट तला थप्न दिए पनि त्यसलाई जनताले सार्वजनिक भन्न त सक्दैनन् नि। सिधै नगरिकन चाहिँ नि तपाईँहरूले घुमाउरो शैलीमा दिएको यो बजेट विनियोजन गरे जस्तो भएन भन्ने प्रश्न हो कि मेन।
होइन, घुमाउरो पारामा चाहिँ बजेट विनियोजन भयो भन्ने कुरा तपाईँले जुन गरिरहनु भएको छ, प्रयोगलाई गरे त्यसलाई कसरी प्रयोग गरिएको छ भन्ने कुरालाई हेरेर मात्रै भन्नुपर्छ जस्तो मलाई लाग्छ।
सिधै हजुर
अब प्रतिष्ठानको नाममा बजेट जानलाई म गलत चाहिँ मान्दिनँ र नेतृत्वहरूको नाममा जुन व्यवस्था परिवर्तन गर्नका लागि नेतृत्वहरूले यति ठुलो भूमिका आफ्नो जीवन अर्पण गरेर गर्नुभएको छ, उहाँहरूको नाममा प्रतिष्ठान दर्ता गर्न पनि गलत होइन।
सुन्नुहोस् न, काङ्ग्रेसकै कुरा गर्ने हो भने काङ्ग्रेसलाई सुशीला विश्वेश्वर सामुदायिक भवनका नाममा 2 करोड 50 लाख रुपियाँ तपाईँहरूले विनियोजन गर्नुभएको छ, दिनुभएको छ। हेर्दा अब यो सामुदायिक भनिए पनि यो त फेरि काङ्ग्रेसकै हालिमुहाली चल्ने ठाउँ हो नि, होइन र?
होइन, अनि के काङ्ग्रेस चाहिँ काङ्ग्रेसभित्र बस्दै गर्दा काङ्ग्रेसभित्र चाहिँ नागरिकहरू छैनन्, नेकपा एमालेभित्र नागरिकहरू छैनन्, नेकपा माओवादीभित्र पार्टी कसरी बन्छ?
छन्, तर त्यही प्रदेशमा मैले अघि पनि भने
नागरिकहरू समाहित भएर पार्टी बन्ने होइन।
ठिक छ, पार्टीको भवन बनाउनु भयो कार्यालय,
अनि त्यो पार्टीभित्र नागरिकहरू समाहित हुनुहुन्छ भने त्यो पार्टीले व्यवस्था परिवर्तन गरेको हो अनि त्यसमा चाहिँ यति ठुलो आपत्ति जनाइहाल्नुपर्छ जस्तो मलाई लाग्छ।
तर तपाईँहरूको प्राथमिकता के हो त अहिले? त्यसमा त तपाईँहरूले ध्यान दिनु पर्ला नि। ती नागरिकको घर चाहिँ नबन्ने अनि पार्टी कार्यालयका बडेमानका भवनहरू मात्रै बन्ने, त्यसले समृद्धि दिन्छ देशलाई?
नागरिकहरूको घर पनि बनाउँदैछौँ, जनता आवासद्वारा नागरिकको घरहरू पनि बनाउँदैछौँ र पार्टी कार्यालय चाहिँ पार्टी कार्यालय भन्दा पनि प्रतिष्ठानहरू मार्फत चाहिँ शहीदहरूको नाममा चाहिँ पार्टीका नेताहरूको नाममा हामी भवनहरू पनि बनाउँदैछौँ र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। मैले त्यो तपाईँलाई दोहोऱ्याएर फेरि पनि भने
एउटा अर्को उदाहरण पनि दिन्छु, त्यसमा पनि तपाईँले खास गरी आफ्नो भनाइ व्यक्त गर्नुहोला। यो माओवादीका कोशी प्रदेशका अध्यक्ष हुनुहुँदो रहेछ हर्क नेम्वाङ, उहाँले चाहिँ नि डोलराज कोइराला मेमोरियल कम्युनिटी बिल्डिङको चाहिँ नि खास गरी यो आवरणमा पार्टी कार्यालय बन्दै गरेको भनेर एउटा टिकटक भिडियो नै सार्वजनिक गर्नुभएको छ।
हो।
नाम जेसुकै होस्, काम चाहिँ सरकारी पैसामा ठुला दलले रमाइलो गर्ने भन्ने खालको चाहिँ एउटा सन्देश त गयो नि, होइन?
ठुला दलले अहिलेसम्म रमाइलो गरे जस्तो मलाई लाग्दैन। रमाइलो ठुला दलभित्रका केही व्यक्तिहरूले गर्नुभयो होला, तर यो व्यवस्था परिवर्तन गर्नका लागि, यो देश बनाउनका लागि यो
ठिक छ सर, त्यो परिवर्तनको कुरै छोड्नुहोस् न, तर सरकारी रकमको दुरुपयोग यसरी गर्न मिल्छ भन्ने
कसरी परिवर्तनको कुरा छोड्नुहुन्छ तपाईँले? परिवर्तनै को कुरा छोडेर कुरा गरेर परिवर्तन गर्ने कुरामा
परिवर्तनको त कुरै गरेको छैन। परिवर्तनमा उहाँहरूको योगदानको कसले अवमूल्यन गर्यो र सर? कसले अवमूल्यन गर्यो र भन्नुहोस् न।
अनि छुट्याउनै हुँदैन, चाहिँ नेतृत्वहरूको नाममा प्रतिष्ठानै दर्ता गर्नु हुँदैन, त्यहाँ बजेटै छुट्याउनु हुँदैन, अवमूल्यन होइन र?
तर यहाँ सरकारी बजेटको दुरुपयोग यसरी गर्न मिल्छ भन्ने प्रश्न हो। हजुर,
होइन, नेतृत्वहरूको नाममा प्रतिष्ठानै दर्ता गर्न नहुने, प्रतिष्ठानमा बजेटै विनियोजन नहुने भनेपछि अवमूल्यन भएन र?
अवमूल्यन होइन सर, जनताको प्राथमिकता के हो भन्ने कुरामा तपाईँहरूको ध्यानै गएको छैन भन्ने मुख्य प्रश्न हो सर।
त्यो त तपाईँले भन्ने कुरा न हो, तर
सुन्नुहोस् न, आफै सरकारमा हुँदा सरकारी खर्च आफ्नै पार्टी, आफ्नै निकटका मान्छेलाई, आफ्नै संस्थालाई यसरी उडाउनु राम्रो हो र मन्त्रीज्यू, भन्नुहोस् न।
जनताको नजरमा जनताको कुरामा सरकारको ध्यान गएको छैन भन्ने कुरा तपाईँको गलत हो। यो यही ठुला दलहरूले राजनीति को नेतृत्व गरिरहेको छ र देशलाई यहाँसम्म ल्याइ पुर्याउने योगदान पनि यही दलहरूको हो। त्यसकारणले जनताको नजरमा के अरे जनतालाई ध्यानै दिएको छैन, जनताको घरबास गाँसबासमा ध्यानै दिएको छैन भन्ने कुरा चाहिँ तपाईँको गलत हो।
तर सुन्नुहोस् न, आफै म फेरि पनि रिपिट गर्छु, आफै सरकारमा हुँदा सरकारी खर्च आफ्नै पार्टीलाई, पार्टी निकटका संस्थालाई यसरी उडाउनु राम्रो हो र भन्ने खालको चाहिँ नि कुरा थाहा पाएपछि यो कुरा थाहा पाएपछि तपाईँहरूलाई मतदाताले के भन्लान्? उदाहरणका लागि ती मुसहर बस्तीका जनताले तपाईँहरूलाई के भन्लान् भन्ने त्यो एउटा सोच त हुन पर्यो नि सर।
होइन, मुसहर बस्तीको चाहिँ स्तर उन्नति गर्ने काम पनि सरकारको हो, प्रतिष्ठानहरू निर्माण गर्ने काम पनि सरकारको हो। र चाहिँ तपाईँले जुन भनिरहनु भएको छ चाहिँ एउटा प्रयोजनको लागि बनाएर अर्को प्रयोजनको लागि प्रयोग भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ गलत हो, मैले तपाईँलाई भनिरहेको छु।
भनेपछि अब यो मुसहर बस्तीका जति पनि घरहरू छन्, छाप्राहरू छन्, उदाहरणका लागि प्रतिनिधि रूपमा हामीले तपाईँलाई भन्यौँ, उहाँहरूको घर पनि बन्छ त, होइन त?
क्रमिक रूपमा बन्दै जान्छ र बनिरहेको छ,
तपाईँहरूको योजनामा परेको छ?
योजनामा परेको छ, हामी गर्छौँ र क्रमिक रूपमा बन्दैछ भने।
कहिलेसम्म बन्ने भन्ने यो तपाईँहरूको योजना छ भन्नुहोस् न।
एउटा त नेपाल, तपाईँ जो मलाई क्वेसन गरिरहनु भएको छ, तपाईँले नेपाललाई पहिला राम्रो गरी चिन्नु पर्यो। कति घरहरू यस्ता घरहरू छन् र हामीले प्राथमिकतामा राखेर यी यस्ता घरहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छौँ, बनाउँछौँ र चाहिँ बनाउने जिम्मा पनि हामीले नै लिएको छ, त्यो लिनुपर्छ। सरकारले कि त्यस्ता गरिबीमा पिल्सिएका नागरिकहरूको घर बनाउने जिम्मा लिनुपर्छ, त्यो हामी बनाउँछौँ।
तपाईँले सुरुवातमै भन्नुभयो नि यस्ता चाहिँ नि यसरी सरकारी बजेटहरू जाने कुरामा मैले नियन्त्रण गरिरहेको छु भनेर भन्नुभयो, के के नियन्त्रण गर्नुभयो, कस्ता विषयहरू तपाईँलाई बेठिक लागे त भन्नुहोस् त?
होइन, नियन्त्रणको कुरामा तपाईँले हेरिरहनु भएको होला नि, अपुरा अधुरा योजनाहरूलाई हामीले अहिले सञ्चालनमा ल्याइरहेको छौँ। जुन योजनाहरू सम्झौता भएको छ, काम भएको छैन, त्यो योजनाहरू सम्पन्न हुँदैछ। तपाईँले सुन्नुभएको होला नि, चाहिँ कालाबन्जारादेखि चाहिँ बाङ्गे जाने सडक कति वर्षदेखि रोकिएको सडक थियो, त्यो सडकलाई हामीले अहिले कालोपत्रेमा परिणत गरेका छौँ। अब धरानको निराजन बस्तीमा जाने सडकहरू पनि हामी कालोपत्रे बनाउनतिर लागिरहेका छौँ। त्यसैले हाम्रो प्राथमिकतामा छ।
हजुर, हस्, समय र संवादका लागि मन्त्रीज्यू धन्यवाद। तपाईँले यस्ता विषयमा ध्यान दिनुहोला हुनका लागि तपाईँले सुरुवातमै भन्नुभयो मेरो कार्यकालमा यो बजेट विनियोजन भएको कुरा पनि होइन, वास्तवमै हो, तर तपाईँले यस्ता विषयमा आफ्नो कार्यकालमा सुधार गर्ने, राजनीतिक दलका भवनहरू बनाउने भन्दा पनि जनताको घर बनाउने कुरामा तपाईँहरूको पहिलो प्राथमिकता हुनु पर्यो भन्ने हाम्रो जोड हो।
लोकतन्त्रमा, गणतन्त्रमा पार्टीहरू स्थापित हुनुपर्छ, पार्टीहरू बलियो हुनुपर्छ, राजनैतिक दलहरू बलियो बलियो हुनुपर्छ। त्यो कुरा चाहिँ यो स्थापित सत्य हो। त्यसकारणले तर गरिबीबाट पिल्सिएका नागरिकहरूको घर पनि बन्नुपर्छ, जीवन स्तर उकास्नुपर्छ, त्यसमा हामी चाहिँ दृढ सङ्कल्पित छौँ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो विषयलाई आवश्यक परे फेरि पनि फलोअप गर्न चाहन्छु। हामीले भन्न खोजेको कुरा के हो भने जनता पहिलो प्राथमिकतामा पर्नुपर्छ। कुनै पनि सरकारका लागि जनता पहिलो प्राथमिकता, त्यस पछाडि अरू हो। यो देशमा परिवर्तन ल्याउनको लागि चाहिँ नि विभिन्न पार्टीहरूको योगदान छ, त्यसका नेताहरूको योगदान रहेको छ। ती नेताहरूको योगदानलाई अवमूल्यन गर्न खोजिएको होइन, तर पहिलो प्राथमिकता जनता पर्नुपर्छ। त्यस पछाडि मात्रै यो देशमा समृद्धि, सुशासनको नारा चर्काएको पनि त्यसले पनि सार्थकता पाउँछ भन्ने उद्देश्य हो। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक प्रतिनिधि सभामा दर्ता गरेपछि अहिले यो विधेयकको चौतर्फी आलोचना भइरहेको छ। आम नागरिकले मात्र होइन, सत्ता पक्षकै सांसदहरूले पनि यो विधेयकको खुलेरै विरोध गरिरहेका छन्। विधेयकको विरोध गर्नेहरूमा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा पनि छन्। महामन्त्री शर्माले सामाजिक सञ्जाल मार्फत विधेयकको विरोध गर्दै लेखेका छन्, सामाजिक सञ्जाल मर्यादित बनाउन सत्ता प्रतिपक्ष, अन्य दल, सरकारवाला र नागरिक पंक्तिबीच गहन संवाद जरुरी छ। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने हदसम्म यो विधेयक ठाडै अस्वीकार्य छ। त्यस्तै अर्का महामन्त्री गगन थापाले पनि यो विधेयकमा केही समस्या देखिएको र त्यसलाई सच्याउनु पर्ने प्रतिक्रिया दिएको खबर सार्वजनिक भइरहेका छन्। सार्वजनिक भइरहेको खबर अनुसार महामन्त्री थापाले नागरिक स्वतन्त्रतामाथि कार्यकारी निकायबाट मनोवैज्ञानिक त्रास सृजना गर्ने र अपराधको तरवार झुन्ड्याउने अङ्कुश प्रवृत्ति हाम्रो लोकतन्त्रले परिकल्पना गर्दैन, त्यसैले यसमा व्यापक परिमार्जन र पुनरावलोकन आवश्यक छ भन्ने प्रतिक्रिया दिएका छन्। संसदमा यो विधेयक दर्ता भएपछि कुनै प्रतिक्रिया नआएको भन्दै महामन्त्री द्वयको सामाजिक सञ्जालमा आलोचना भइरहेको थियो, उनीहरू ट्रोल भइरहेका थिए। यसको कारण विगतमा तत्कालीन केपी शर्मा ओली नेतृत्वकै सरकारले यस्तै प्रकृतिको विधेयक ल्याउन खोज्दा दुवै महामन्त्रीले चर्को विरोध गरेका थिए। त्यस्तै प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो विधेयकको विरोध गरेको छ। विधेयकले नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्न खोजेको भन्दै रासोपाले विरोध गरेको। एक विज्ञप्ति सार्वजनिक गर्दै रासोपाले बहुमतको आडमा उक्त विधेयक ल्याउनु लोकतन्त्रकै भद्दा मजाक रहेको टिप्पणी गरेको छ। यस विषयको थप अपडेट हामीले गरायौँ। यसअघि रिपोर्ट मार्फत पनि हामीले यस विषयको दर्शकहरूलाई जानकारी गराएका थियौँ। अब आजको अर्को विषय, सिधा कुरा जनतासँगको 1263औं श्रृङ्खलामा विश्वासघातका कारण बर्बादीको चरणमा पुगेका स्याङ्जाका ईश्वर काफ्लेको एक रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। पीडितको गुनासोलाई आधार बनाएर तयार पारिएको रिपोर्टमा जोडिएकी थिइन् कास्कीकी निलम श्रेष्ठ। दुबईमा सुन पसल चलाएर बस्ने ईश्वरसँग निलमले 40 लाख जतिको सुन लिएर त्यसको रकम नतिरेको, त्यही कारण ईश्वरलाई उनका साझेदारहरूले बन्द कोठामा कुटपिट गरेको, साझेदारहरूको रकम फिर्ता गर्न ईश्वरले आफ्नो नेपालमा भएको जमिन बिक्री समेत गरेको कुरा उनले गरेका थिए। पीडितले निलमबारे धेरै दाबी गरेपछि हामीले यसबारे भएको के हो भनेर निलम श्रेष्ठलाई सोध्यौँ र आफ्नो कुरा कार्यक्रममै राख्नुहोस्, हामी समय दिन्छौँ भनेर पनि भन्यौँ। तर उनले हामीसँग भिडियोमा कुराकानी गर्न अस्वीकार गरिन्। हामीले अडियोमै भए पनि आफ्नो जवाफ पठाउनुहोस्, रिपोर्टमा स्थान दिन्छौँ भन्यौँ। उनले त्यो पनि मानिनन्। त्यसपछि उनले हामीसँग जे जति कुरा टेक्स्टमा गरेकी थिइन् तिनै विषय राखेर रिपोर्ट प्रसारण गर्यौँ। पीडितले दुबईमा खसी काटेर मासु बेच्ने गरेको भनेर निलमले भ्रामक तस्बिर पठाइन्। उनको जवाफकै रूपमा हामीले पनि त्यो विषय रिपोर्टमा समावेश गर्यौँ। रिपोर्ट प्रसारण भएपछि उनी टिकटकमा आएर बेलौना गर्न थालिन्। जवाब दिनु, हामी तपाईँको कुरा पनि राखिदिन्छौँ भन्दा उनी त्यो बेला तर्किन्। अहिले उनले 3 पन्नामा आफ्नो कुरा हामीलाई पठाएकी छन्। रिपोर्टमा समावेश भएका विषयहरू हाम्रा होइनन्, पीडितले निलम श्रेष्ठका सम्बन्धमा लगाएका आरोपहरू हुन्। फेरि पनि स्पष्ट पार्न चाहन्छु, दुबईमा आफू नेपालीबाट ठगिएको गुनासो गर्दै ईश्वर काफ्ले हाम्रो सम्पर्कमा आएपछि रिपोर्ट प्रसारण गर्यौँ। त्यसपछि अरू पनि धेरै नेपालीहरूले निलमले आफूहरूलाई पनि झुक्क्याएको दावी गर्दै हामीलाई सम्पर्क गरेका छन्। पीडितहरूको गुनासोको आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
व्यापारमा बेइमानी गरी धोकाधडी गरेको आरोप खेपिरहेकी दुबई बस्ने कास्कीकी निलम श्रेष्ठ सम्बन्धी रिपोर्ट प्रसारण भएपछि उनीबाट आफूहरू पनि पीडित भएको भन्दै अन्य व्यक्तिहरू पनि सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। यसरी सम्पर्कमा आउनेहरूमा मोहन राज सुवेदी झापा हाल दुबई, विपिन शाही महोत्तरी र जितबहादुर आले निलमका पूर्व सवारी चालक। हाम्रो सम्पर्कमा आएका यी तिनैजनाले निलमले दुबईमा गर्दै आएको शङ्कास्पद कारोबार र लेनदेनमा गरेको हिनामिनाबारे सिधा कुरा जनतासँगलाई बयान दिएका छन्। जसअनुसार हाल दुबईमै रहेका झापाका मोहनराज सुवेदीको बयान सारमा यस्तो छ। एक वर्ष जति अघि निलमजीको पतिलाई चेक बाउन्स मुद्दामा दुबई प्रहरीले हत्कडी लगाएर नियन्त्रणमा लिएको देख्ने प्रत्यक्षदर्शी म पनि हुँ। नजिकैको प्रहरी स्टेसनबाट हेडक्वार्टरतर्फ पठाउने बेला उहाँहरूले हार गुहार गर्नुभएको थियो। निलम र उहाँका पतिप्रति दया राखेर त्यहाँका नेपालीहरूले सहयोग गर्यौं। त्यो बेला मैले पनि निलमका पतिको रिहाईका लागि 8000 दिराम दिएको थिएँ। चेक बाउन्स मुद्दामा मिलापत्र भएपछि उहाँ त छुट्नुभयो, तर त्यसपछि उहाँ दुबई बस्ने अवस्था नभएपछि नेपाल फर्किनुभयो। अहिले त्यो 8000 दिराम फिर्ता माग्दा जे गर्न सक्नुहुन्छ गरे हुन्छ भन्दै उल्टै धम्की दिनुहुन्छ। उहाँहरूले रोक्का राखेको गार्मेन्ट पसल पनि बिक्री गर्न खोज्नु भएको थियो। खरिदकर्ताले आधा रकम दिएर पास गर्न जाँदा मात्रै रोक्का रहेको थाहा भएको थियो। त्यो रकमका सम्बन्धमा प्रमाण हुँदा पनि रकम फिर्ता गर्न निलमहरूबाट निकै गाह्रो परेको थियो। उहाँहरूबाट पीडित भएकाहरू धेरै छन्, तर मिडियामा कुराकानी गर्न धेरैले अप्ठ्यारो मान्नु भएको छ। ईश्वर काफ्लेसँग जस्तै उहाँहरूले अर्को एक ज्वेलरीबाट पनि सुन वा पैसा लिनुभएको मलाई थाहा छ।
हामीले यहाँ उहाँहरूको चाहिँ दुःख देख्न नसकेर हामीले वरिपरि मिलेर पैसा दिएर उहाँहरू त्यहाँबाट निस्किनु भयो। चेक बाउन्सकै इस्युमा उहाँलाई पक्राउ गरेको, प्रहरी चौकीमा राखेर अब हेडक्वार्टरमा ट्रान्सफर गर्छ भन्दा हेडक्वार्टरमा ट्रान्सफर गर्नु अगाडि त्यहाँ चाहिँ एउटा पक्ष र विपक्षको वार्ता गराउने काम गरिदिन्छ पुलिसले। त्यो वार्ता गराउने क्रममा चाहिँ उहाँहरूलाई पैसा उहाँहरूले वरिपरिबाट खोजेर पैसा रिटर्न गराएर उहाँहरू निस्किनु भएको त्यहाँबाट। पैसा फिर्ता माग्नका लागि हामीले श्रीमानलाई, मेरो श्रीमतीले मेसेज गर्नुहुँदा चाहिँ उहाँले अब समय छ, समयले सबै ठिक गर्छ, समय पर्खिन पर्छ, अब तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर धम्कीपूर्ण मेसेज उहाँले पठाउनु भएछ मेरो श्रीमतीलाई। त्यो मेसेज अहिले पनि उहाँसँग सुरक्षित छ।
दुबईमा धेरै वर्ष काम गरेर फर्केका महोत्तरीका विपिन शाहीले पनि निलम श्रेष्ठबारे केही खास दावी गरेका छन्। उनको भनाइ सारमा यस्तो छ। दुबईबाट सुन र मोबाइल नेपाल पठाउने क्यारिङको काम निलमले गर्नुहुन्थ्यो। मैले पनि उहाँलाई 9वटा मोबाइल नेपाल पठाइदिनु भनेर त्यसका लागि लाग्ने चार्ज समेत दिएको थिएँ, तर उहाँले 1.5 लाखभन्दा बढी मूल्य पर्ने मोबाइल हरायो भन्नुभयो। त्यसपछि मेरो भनाभन भयो। उहाँले त आइस भने आफ्नै लुगा च्यातेर प्रहरी बोलाउँछु भनेर धम्की दिनुभयो। अनि म उहाँसँग झगडा गर्न जान पनि डराएँ। फेरि मोबाइल भन्सारले जफत गर्यो पनि भन्नुभयो। भन्सारले जफत गरेको हो भने भन्सारको कागज दिनु भन्दा पनि दिनु भएन। मेरो जस्तै सुरज विष्ट भन्ने साथीको पनि 9वटा मोबाइल हरायो भन्नुभयो। खासमा मोबाइल हरायो भन्ने उहाँको बहाना मात्रै रहेछ। मेरो मोबाइल खाएपछि मैले त्यसको रकम उठाउने कोसिस गर्दा उहाँले ईश्वर काफ्लेको पसलबाट सुन लिनु, त्यसैबाट व्यवहार मिलाऊ भन्नुभयो। मैले ईश्वरसँग उहाँले नै भनेर सुन लिएँ। अहिले ईश्वरजीले मसँग सुनको पैसा माग्दै हुनुहुन्छ। निलमले ईश्वरलाई सुनको पैसा दिनुभएको रहेनछ। निलमले मसँग यो धन्दाबारे गर्नुभएको सबै कुराकानीको स्क्रिनसटहरू सुरक्षित छन्।
पनि पीडितै परेँ सर, मलाई पनि अब उसले त फसाउनै फसा हो। अनि त्यो सँगैसँगै बुझ्दाखेरि 9वटा मोबाइल त्यही दिनमा हराएको भन्ने खोज तलास गर्दाखेरि चाहिँ मेरो अर्को साथीको सुदन विष्ट भन्नेको पनि त्यही दिनमा 9वटा सामान हरायो भने कि अनि एकै दिनमा 18वटा मोबाइल त खाँदैन मान्छेले, हो कि होइन सर भन्नुहोस् न। अब उसले तल माथि के गर्दै रहेछ कि सर, मान्छेलाई झुलाउने, सामान लिने, अर्कै ठाउँ भनेर अर्कै ठाउँ पारिदिने, पठाइदिने, मान्छेलाई झुलाउने, खाइदिने, त्यही हो सर। तँलाई मैले के गर्नुपर्छ, यहाँ बर्दुबई आएछ, पुलिस कहाँ जाउँ भन्दाखेरि पुलिस कहाँ गएर म तँलाई लुगा च्यातेर तँलाई रेप केस, मलाई रेप गर्न खोज्यो भनेर यस्तो गर्छुसम्म पनि बोलेको थियो कि उसले। अब म डराएर, किनभने म ओभर स्टे पनि थिएँ दुबईमा, भोइस म्यासेजहरू पनि छ सबै, उहाँले बोलेको हेर्न भाइ भनेर उहाँले जति जे बोलेको सबै म्यासेजहरू पनि छ अहिलेसम्म पनि छ मसँग, सबै प्रुफै छ उहाँको पनि।
निलमको कारोबारबारे हामीलाई उनकै सवारी चालकको रूपमा दुबईमै काम गरिसकेका जितबहादुर आलेले पनि जानकारी दिएका छन्। उनको भनाइको सार यस्तो छ। म दुबईमा उहाँको चालक हुँदा सुन र मोबाइल लिन पठाउनुहुन्थ्यो। ईश्वर काफ्लेको पसलबाट मात्रै होइन, अन्यत्रबाट पनि सुन लिन पठाउनुहुन्थ्यो। उहाँले लिनु भनेको ठाउँबाट लिने र पुर्याउनु भनेको ठाउँमा पुर्याइदिने काम गर्थे। दुबईमा लिएको सुन उहाँले बेरुवा बाला बनाएर नेपाल पठाउने गर्नुहुन्थ्यो। त्यो सुन तस्करी हो कि होइन थाहा छैन। उहाँको पतिले चाहिँ ट्राभल एजेन्सी चलाउनुहुन्थ्यो। उहाँहरूले नेपालमा सुनको पसल छ भनेको जस्तो पनि सुन्थे। उहाँको पतिलाई चाहिँ दुबईले देश निकाला गरिदियो भन्ने सुनेको मात्रै हो।
म त उहाँको ड्राइभर होइन, अब यहाँ जानु पऱ्यो, यस्तो ल्याउनु पऱ्यो, लैदिनु पऱ्यो भन्थ्यो होइन। मैले चाहिँ कामहरू गर्थेँ, औँठीहरू हुन्छ, बालाहरू हुन्छ होइन।
बेरुवा औँठीहरू, बालाहरू, काँचो खालको सुनहरू।
हजुर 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 हजुर। भन्सार त खोइ काट्यो जस्तो लागेन, कोही कोही चाहिँ भन्सार पनि काट्थ्यो होइन, कोही कोही त्यत्तिकै पनि छिर्थ्यो, कोही सिक्ने त्यस्तो बनाएर अनि पठाउँथ्यो।
यस सम्बन्धमा हामीले निलम श्रेष्ठसँग प्रतिक्रिया माग्दा उनले आफूलाई कसैले सुन पठाएको भन्दैमा त्यो पुष्टि हुन नसक्ने जवाफ दिएकी छिन्। विपिन शाहीसँग कुनै पनि लेनदेन र कारोबार नभएको र मोहनराज सुवेदीले अर्कै एक बहिनी मार्फत 8000 दिराम दिएको निलमको प्रष्टीकरण छ।
दर्शकहरू, निलम श्रेष्ठबाट पीडित भएका हौँ भन्नेहरूले उठाएका प्रश्नहरूका सम्बन्धमा हामीले उनीसँग कुरा पनि गरेका थियौँ, तर निलमले प्रश्नको सटिक जवाब दिनुको सट्टा यो विषयलाई विषयान्तर गरेर कुराकानीलाई निकै लम्ब्याएकी पनि थिइन्। यो विषयलाई उनले इन्कार गरिरहेको अवस्था छ। जितबहादुर आले जो तपाईँसँगै कुनै बेला काम गर्नुहुन्थ्यो होइन, उहाँले मोबाइल र सुन नेपाल पठाउने व्यवसाय चाहिँ तपाईँले गर्नुहुन्थ्यो भनेर भन्नुभएको छ।
हजुर,
यसबारे तपाईँको प्रतिक्रिया के हो, सुरुमा भन्नुहोस् त।
पनि बस्ने मुटुको एउटा ढुकढुकी हो न्यूज 24। म तपाईँहरूलाई पनि गलत भन्दिनँ। तपाईँले जुन मलाई मोबाइल पठाउने, सुन पठाउने व्यवसाय भन्नुभयो म एउटा नारीलाई, त्यो तपाईँले मलाई प्रमाण गरेर देखाउनुहोस्। मुखले बोलेको भरमा हुँदैन सर। भोलि मैले पनि तपाईँलाई मोबाइल पठाउने काम गर्नुहुन्छ अरे भनेर मैले भनेको भरमा हुन्छ हुँदैन सर। र नम्बर 2 क्वेसन, किशोर काफ्लेलाई मैले 40 लाख दिनुपर्ने छ, उहाँसँग मैले कारोबार गरेको छ र कोही व्यक्तिलाई राखेर मलाई यो सामान दिलाइदिनु न सर, योलाई प्रमाण तपाईँ बस्दिनु भनेर मैले भनेको छ, अथवा मैले एग्रिमेन्ट गरेको छ, अथवा मैले चेक राखेको छु भन्यो भने कानुनमा जानु भन्नुहोस्, कानुनी कारबाहीबाट मलाई खडा झुटो पेस गर्नुहोस्, म पैसा तिर्न रेडी।
तपाईँको श्रीमानलाई चेक बाउन्स मुद्दामा प्रहरीले गिरफ्तार गरेको बेला मोहन राज सुवेदीले दिएको 8000 दिराम, सुन्नुहोस्,
चेक बाउन्स छैन सर, चेक बाउन्स छैन। त्यो तपाईँले अझै पनि झुटो बोल्दै हुनुहुन्छ। मेरो हस्बेन्डलाई, मेरो कुरा सुन्नुहोस्, मेरो हस्बेन्डलाई कोही एकजना व्यक्तिलाई जागिर दिँदाखेरि, कोही एकजना रियालिटी कुरा हो यो दुबईको, म तपाईँलाई मैले पेमेन्ट गरेको, मैले फाइन तिरेको तपाईँलाई स्लिप चाहिन्छ भने पनि म दिन रेडी। एकजना व्यक्तिलाई काम दिँदाखेरि, जागिर दिँदाखेरि, भिजिट भिसामा राख्दाखेरि, भिजिट भिसामा चाहिँ राख्न नमिल्ने रहेछ, राख्दाखेरि चाहिँ तपाईँले किन भिजिट भिसामा राख्नुभयो, किन वर्क पर्मिट नगरी किन काम दिनुभयो भनेर मेरो बुढालाई फाइन हानेको हो सर।
मोहन राज सुवेदीले दिएको 8000 दिराम फिर्ता माग्दाखेरि उहाँलाई धम्क्याउने काम तपाईँको पक्षबाट भएको भन्ने उहाँको गुनासो के हो भन्नुहुन्छ?
तपाईँलाई मोहन भाइ भन्ने व्यक्तिलाई म राम्रोसँग चिन्छु, नजिकबाट चिन्छु, एकदमै नजिकबाट। उहाँले मलाई पेमेन्ट डाइरेक्ट दिएको होइन, एउटा बहिनीको नाम नलिउँ, एउटा बहिनीको थ्रु चाहिँ मेरो हस्बेन्डलाई त्यही फाइनको केस पर्दाखेरि मेरो हस्बेन्डलाई हामीले सबैले पैसा चाहिँ क्यास नै चाहिने, अलबिर जेलमा जाँदाखेरि क्यास नै पैसा लिएर जानुपर्ने भएको कारणले मोहन भाइलाई मैले फोन गरेँ, बाबु तँसँग पैसा छ भनेर। दिदी मसँग थियो नि, मैले बहिनीलाई दिइसक्यो, डाइरेक्ट एकाउन्टमा ट्रान्सफर आउँछ, तपाईँले निकालेर तिर्नुहोस् भन्यो। मोहन भाइलाई दिनुपर्ने कुरा एकदम 100% सही हो सर।
पिपिन शाहीलाई तपाईँले सुन लिन भनेर भन्नुभयो, लिएको सुनको पैसा पनि तपाईँले तिर्दिनु भएन भनेर उहाँले भन्नुभएको छ। यसमा प्रतिक्रिया के हो, छोटोमा भन्नुहोस् त तपाईँ।
कदापि मैले भनेको छुइनँ,
सुन्नुहोस् न, मोबाइलको क्यारिङ र सुनको क्यारिङ चार्ज भनेर लेख्नु भएको छ नि, यसबाट मोबाइल र सुनको तस्करी गर्नुहुँदो रहेछ तपाईँ भन्ने पुष्टि गर्नुभयो तपाईँले आफैले,
मोबाइल सुनको क्यारिङ भनेको तपाईँले बुझ्नु भएन सर, मैले दिएको होइन कि उहाँले बिर्सिन्छ भनेर नाम त्यहाँ लेखिदिएको, किनभने उहाँको पेमेन्ट मैले तिर्दिएको, मेरो पैसा लेखेको के त्यहाँ, मेरो पैसा सर मैले पठाउने काम। त्यो मोबाइल र सुनको क्यारिङ लेख्ने बित्तिकै म सुन तस्करी भयो सर, म सुन पठाउने मान्छे भयो। तपाईँले त्यत्तिकै त्यत्रो झुटो आरोप, त्यत्रो ठुलो आरोप मलाई लाउन सक्नुहुन्छ सर?
त्यो तपाईँले आफैले पुष्टि गर्नुभयो नि। अनि
रूपमा उभ्याउनुहोस् न तपाईँले, कानुनी रूपमा मैले लेनदेनको कुरा, सिर्फ लेनदेनको कुरा गर्नुहोस्।
तपाईँले सुन्नुहोस् न,
फलानाले के भने रे, विपिनले के भने रे, अनि के भने दिदीले के भने रे, मोहनले के भने रे, त्यो कुरा होइन।
तपाईँसँग जोडिएका सबैको आउँछ, सबैको जवाब दिनुपर्छ तपाईँले। जसले हामीलाई गुनासो गरेका छन् सबैको जवाब दिनुपर्छ है। तपाईँ भाग्न पन्छिन पाइँदैन। सुन्नुहोस्, यहाँ सुन्नु, ईश्वर काफले मासु काटेर बेच्ने मान्छे हो भनेर भन्नुभएको थियो नि तपाईँले, त्यो त होइन रहेछ।
उता
अनि किन झुटो?
मासु काटेकै हो सर, प्रमाण चाहिन्छ भने एक एक छ, मासु काटेर हामीलाई बेचेर खुवाएको उहाँले, मासु काट्ने नै हो, जे हो मैले त्यही सही कुरा पठाएको, प्रमाण मैले तपाईँलाई वाट्सएपमा हालिदिएँ सर।
उहाँ मासु काट्ने मान्छे हो, प्रोफेसनली मासु बेच्ने मान्छे हो।
होइन, पहिला उहाँ सुन पसलमा आफ्नो व्यवसाय गर्नुभयो, व्यवसाय पछि उहाँको के भयो, उहाँले बन्द गर्नुभयो, रुममा बसेर उहाँले मासु काटेर बेचेकै हो, हामीले किनेर खाएकै हो सर।
हो, तपाईँले त प्रोफेसनल मान्छे, मासु काटेर बेच्ने मान्छे भन्नु प्रोफेसनल मान्छे हो जसरी तपाईँले भन्नुभयो नि त। एकपछि अर्को गर्दै तपाईँको बारेमा यति धेरै मानिसहरूले बोल्न थालेका छन्, यी सबै झुटो अनि एक्लो तपाईँ मात्रै सत्यवान हो भनेर हामी कसरी पत्याउने भन्नुहोस्?
यदि मैले पैसा तिर्नु छ सबैको भन्यो भने त तपाईँले मेरो पैसा तिर्दिँदैन नि सर, मैले तिर्नुपर्छ नि त, कानुनमा जानु भन्नु नि त।
कानुनले गर्छ कि, तर तपाईँले सुन्नुहोस्, तपाईँले प्रमाणै नराखिकन यहाँ पीडितहरूलाई, केही पीडितहरूलाई ठगी गर्नुभएको छ।
तपाईँले गर्नुहुन्न नि त, कानुनले गर्छ। तपाईँमाथि मैले गलत नै गरेँ भने कानुनले गर्छ, म माथि तपाईँले गलत नै गरे भने कानुनले गर्छ नि त सर।
सुन्नुहोस् न, तपाईँ त यति बाठो हुनुहुँदो रहेछ कि तपाईँले प्रमाणै नराखिकन केही पीडितहरूलाई त बिल्ली बाट बनाइदिनु भयो, घर न घाटको बनाइदिनु भयो। तपाईँ एक्लै चाहिँ नि
कसलाई गरेँ सर? मैले म सत्य अरू झुटो भनेकै छुइनँ सर, कानुनले गर्छ झुटो र सत्य। मैले तपाईँलाई म सत्य हो सर भन्दा त मलाई सत्य साबित गरिदिनुहुन्छ र? किशोर सरले म सही हो भन्दा तपाईँले सही गरिदिनुहुन्छ र? हुन्न। मैले कसैलाई बाटोमा बिचोली बनाएको छ, कसैलाई मैले पीडित बनाएको छ, कसैलाई मैले लुटेको छु, कसैलाई मैले ठगेको छ भने उहाँहरूलाई मलाई कानुनमा गएर रिपोर्ट गर्नु भन्नुहोस्। कानुनमा दुबईमा पनि कानुन छ सर, नेपालमा पनि कानुन छ। मेरो भनाइ यति हो। मैले तपाईँलाई कुनै पनि कुरा यसमा चाहिँ कुरा यस्तो लडबडाएर बोल्ने, नभएको कुरा बोल्ने, मैले किशोर सरले मासुको कुरा गर्नुभयो, मासु बेचेर बेचेकै हो, हामीले किनेर खाएकै हो, मैले मात्रै होइन यहाँ हुने कतिजनालाई म्याडम भनिदिनुहोस् न भनेर मैले दिएकै हो, बेचिदिएकै हो, मेरो पसलमा आएर पेमेन्ट लगेकै हो। तपाईँलाई प्रमाण चाहिन्छ भने म पठाइदिन्छु सर।
उहाँ प्रोफेसनली मासु बेच्ने मान्छे हो त भने।
जाँदा दिँदा पनि लास्ट टाइम उहाँ घर यहाँ मेरो जाँदा पनि उहाँले मलाई भेटेर म्याडम मलाई घर जाने भाडा छैन, मलाई 200 रुपियाँ दिनु न नेपाल दिराम पैसा भनेको, तर मैले 200 दिराम उहाँलाई दिनु सकेन। भएन भने सर नेपाल पुग्नुहोस्, म तपाईँलाई जाने भाडा म दिन्छु। यति राम्ररी उहाँ मसँग बिदा भएर गएको मान्छे आज मलाई झुटो बिल, जुन कि मैले उहाँसँग कारोबारै गरेको छैन, साइनै नगरेको बिल पेस गरेर मैले 40 लाख तिर्नुपर्छ भन्दा म तिर्छु त सर?
खैर, आवश्यक पऱ्यो भने यस विषयलाई फेरि पनि हामी फलोअप जरुर गर्नेछौँ। पीडितको कुरा हामीले जस्ताको त्यस्तै राख्यौँ र त्यस पछाडि सम्बन्धित व्यक्तिको जवाफ लिने प्रयास हामीले कार्यक्रमको जति बेला यो रिपोर्टलाई पहिलो रिपोर्टका रूपमा प्रस्तुत गरेका थियौँ त्यही बेला पनि लिने प्रयास गरेका हौँ। तर उनले हामीसँग जोडिएर आफ्ना कुरा राख्नको लागि आनाकानी गरिन्, बरु जे जस्तो जवाफ हामीलाई वाट्सएपमा पठाएकी थिइन् त्यो रिपोर्टमा देखाइदिएका थियौँ। यो विषयलाई आवश्यक परे फेरि पनि हामी फलोअप जरुर गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 724 24 र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्न सम्बन्धित निकायलाई झकझगाउने, सम्बन्धित निकायको जवाफ लिने प्रयास र तपाईँलाई मद्दत गर्ने प्रयास जरुर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।